नमस्ते, 안녕하세요। ल अब हामी यो 40 च्याप्टरको 정보 र 문화को वर्ड मिनिङ क्लास लिन गइरहेका छौँ है आज है। यसमा चाहिँ के छ भने प्लास्टिक खोमो सङ्घ्याङ भन्ने छ है। यसको 정보 र 문화 चाहिँ छिनह्वानग्याङ एनर्जी भन्ने छ। छिनह्वानग्याङ एनर्जी भनेको वातावरण मैत्री ऊर्जा अथवा पर्यावरण मैत्री ऊर्जा हैन, स्वच्छ वातावरण, वातावरणलाई स्वच्छ बनाउने शक्तिहरू है, वातावरणसँग रिलेटेड कुराहरू है, त्योसँग सम्बन्धित ऊर्जा है, एनर्जी भनेको शक्ति हो है, ऊर्जा पावर, त्योसँग सम्बन्धित कुरा चाहिँ 정보 र 문화 उल्लेख गरेको छ। त्यसको प्याराग्राफ, बुकको प्याराग्राफ पढ्नुभन्दा अगाडि पहिला वर्ड मिनिङ क्लास गर्छौँ हामी, वर्ड मिनिङ जानौँ अनि मात्रै हामीले बुकको सबै कुरा गर्न सक्छौँ है त। यसमा के लेखेको छ भने छिनह्वाङग्याङ लेखेको छ। छिनह्वाङग्याङ भनेको वातावरण मैत्री अथवा पर्यावरण मैत्री जे भने पनि भन्नुहोस् मिल्छ। एनर्जी भनेको इनर्जी ऊर्जा, वानग्याङ भनेको वातावरण, मिच्नुन एङह्याङ भनेको छ। मिच्नुन एङह्याङ भनेको नराम्रो असर, नराम्रो प्रभाव है, त्यो वातावरण पार्ने नराम्रो असर भन्न खोजेको छ। छोइसोहा हादा भनेको छ। छोइसोहा हादा भनेको न्यूनीकरण गर्नु, कम गर्नु, त्यसलाई घटाउँदै लैजानु। अनि वानग्याङुल फोहो हादा भनेको छ। वानग्याङ फोहो हादा भनेको वातावरणको संरक्षण गर्नु, ठोमुल छुँदा मद्दत गर्नु, सहयोग गर्नु। एनर्जी रो भनेको ऊर्जाद्वारा, ऊर्जा मार्फत, शक्ति मार्फत, रो भनेको द्वारा मार्फत जनाउँछ। अनि छायनेस भनेको प्रकृतिबाट अत्ता प्राप्त गर्नु, छावन भनेको स्रोत साधन सोर्सेसहरू, इयोङ हादा प्रयोग गर्नु, छिसोक भनेको लगातार दिगो रूपमा कन्टिन्यू भन्न खोजेको छ यसमा। खानु हादा सम्भव हुनु, फाङ्सिक भनेको तरिका, सेङसान हादा भनेको उत्पादन हुनु है, त्यसलाई उत्पादन गर्नु। अनि सेगे काकुक भनेको छ। सेगे काकुक भनेको चाहिँ सेगे भने विश्वभरका, खाकुक भनेको चाहिँ प्रत्येक देशहरू, विश्वका विभिन्न देशहरू, सक्यु भनेको तेल, सक्थान भनेको कोइला, खासु भनेको ग्यास। अनि 21 छ वासक एल्ले भनेको छ जीवाश्म इन्धनहरू, यो सजीव वस्तुहरू चाहिँ एकचोटि मृत्यु हुन्छ नि, मृत्यु भइसकेपछि कुनै पनि कुराको डेट एक्सपायर भएपछि त्यो मृत्यु हुन्छ, सड्छ, गल्छ, गलेर निस्कने इन्धनहरूलाई भन्छ यो वासक एल्यो भन्छ। सायुङ भनेको प्रयोग, इन्हान भनेको कारण, अनि वानग्याङ फिगुवा भनेको छ। वानग्याङ फिगुवा भनेको वातावरण विनाश हुनु, वातावरणलाई विनाश गर्नु। खिहु फेनुवा भनेको खिहु भनेको जलवायु परिवर्तन, तापक्रम हुन्छ नि, जाल तापक्रममा आउने परिवर्तन। थेहुङ हादा भनेको प्रतिक्रिया दिनु, त्यसमा ट्याकल गर्नु, त्यसमा डिफेन्स गर्नु, त्यसमा तपाईँले चाहिँ आफ्नो धारणा व्यक्त गर्नु है, यसमा चाहिँ प्रतिक्रिया दिनु भनेर लेखेको छु मैले। थेहुङ हागी उयो भनेको प्रतिक्रिया दिनको लागि, त्यसमा लड्नको लागि, भिन्नको लागि, आफ्नो चाहिँ रेस्पोन्स गर्नको लागि। खेबाले भने विकासमा, हिमसुदा भने बल गर्नु अथवा जोड दिनु, बल प्रयोग गर्नु। थेह्याङ फित भनेको सूर्यको प्रकाश, थेह्याङ भनेको सूर्य हो, सूर्यको प्रकाश। भल्युम हादा प्रयोग गर्नु। थेयाङग्वाङ एनर्जी भनेको छ, अब सूर्यको प्रकाशको प्रयोग गरेर ऊर्जा निकाल्ने, पावर निकाल्ने भन्ने कुरा छ त्यसमा। त्यही भएर थेयाङग्वाङ एनर्जी भनेको सौर्य ऊर्जा भनेको छ, सूर्यको तापक्रमबाट, सूर्यको उज्यालोपनबाट, सूर्यको प्रकाशबाट निकाल्ने ऊर्जा भयो। फारामय उन्दोङ एनर्जी, फाराम भनेको हावा, उन्दोङ भनेको चल्नु, हावाको गति हुनु, हावा चाहिँ चल्छ नि, हावाको गतिविधिबाट निकाल्ने ऊर्जा भनेको छ यो फारामय उन्दोङ एनर्जी भनेको छ। फुङनेट एनर्जी भनेको वायु है, यो फाराम हावा चलेर हावाको माध्यमबाट, हावाको गतिबाट निकाल्ने एनर्जीको नाम चाहिँ फुङनेट एनर्जी भयो, वायु एनर्जी। मुरुल हुरुम भनेको जल प्रवाह हुनु, पानी बग्नु क्या, हुरुदाबाट आएको हुरुम, पानी बग्नु। सूर्य एनर्जी, यसलाई चाहिँ पानीको प्रवाह, जुन खोला नदी नाला समुद्रमा पानीहरू बग्छ नि, त्यसको माध्यमबाट कुनै शक्ति इनर्जी करेन्टहरू बिजुलीहरू निकाल्यो भने त्यसलाई चाहिँ सूर्य एनर्जी भन्छ, जल ऊर्जा। फाँदावे छोरिउना फाँदो भन्छ, फाँदा समुद्रको हल्को, समुद्रको ज्वारबाट आउँछ नि पानी, समुद्रको चाहिँ पानी कहिले काहीँ ज्वारबाट आउँछ हो, त्यसलाई भन्छ हल्को अथवा छाल भन्छ, त्यो हो यो। अनि त्यसबाट निकाल्ने समुद्री ऊर्जालाई चाहिँ के भन्छ, हेयाङ एनर्जी भन्छ, सरी हेयाङ एनर्जी भन्छ। हेयाङ एनर्जी भनेको समुद्री ऊर्जा है, समुद्रको छालबाट निकाल्ने ऊर्जा। छिगु नेबु भनेको, छिगु भनेको पृथ्वी, नेबु भनेको भित्री भाग, पृथ्वीको भित्री भागको तापक्रम है। छिगु नेगी एल हो, यहाँ एल छुटेछ, अनि छिगु नेबु एल भनेपछि तापक्रम हुन्छ है, यस एल मात्रै लैजानु होला यसलाई। छिगु नेबु भनेको पृथ्वीको भित्री तह हो, अनि एल भनेको तापक्रम हो है, यो यसरी बुझ्नु होला। पृथ्वीको भित्री तह, भित्री तहको तापक्रम तातो भनेको छ नि, त्यो 40 भने 40मा यो छ, 40 82मा चाहिँ यताबाट आएको हो यो है।
पहिला 40बाट माथि हेरौँ। यसलाई चाहिँ एल भनेको तातो तापक्रम हो, छिगु नेगु एल भनेको पृथ्वीभित्रको तातो तापक्रम भयो हो, त्यो तापक्रमबाट निक्लेको ऊर्जालाई चाहिँ छियल एनर्जी भनिन्छ भनेर लेखेको है। छियल एनर्जी भनेको जियोथर्मल भनेको जमिनभित्रको तातोपनबाट चाहिँ एक किसिमको शक्ति उत्पन्न हुन्छ हो, त्यसलाई चाहिँ भन्छ छियल एनर्जी भनेको छ। छोगी सल्छी फियोङ भनेको सुरुवात अवस्थामा फिट गर्नको लागि स्थापना गर्ने खर्च लागत, फियोङ भनेको लागत। नोक्फा भनेको उच्च हुनु, उच्च भएर। खेङजे जगुरो भनेको आर्थिक रूपमा। खुदाम थेदा भनेको बोझ हुनु, जिम्मेवार हुनु, धेरै लगानी गर्नुपर्ने हुनसक्छ सुरुमा चाहिँ भन्नु भनेको। अनि खेङदेङ जगुरो, खेङजे जगुरो फुदाम थेल्सी एक चिमान भनेको आर्थिक रूपमा बोझ हुने भए तापनि ठुलो रूपमा आर्थिक रूपमा चाहिँ लगानी गरेर लगानी गर्नुपर्ने अवस्था आए तापनि। उनेङ फियोङ सञ्चालन खर्च, एकचोटि स्थापना गरिसकेपछि त्यसलाई कन्टिन्यू सञ्चालन गर्न पर्ने हो, सञ्चालन खर्च चाहिँ नात्ता भने कम हुनु, सञ्चालन खर्च चाहिँ बढी लाग्दैन, कम हुन्छ। सुरुमा चाहिँ इस्टाब्लिस गर्न महँगो हुन्छ तर सञ्चालन खर्च चाहिँ कम हुन्छ। नाकको कम भएर। मुछेहान भनेको असीमित भनेको, छेहान भनेको सीमित, मुछेहान असीमित। साइङ अल्सिता प्रयोग गर्न सकिनु। छाङजम भनेको छ, छाङजम भनेको राम्रो पक्ष, राम्रो फाइदा, राम्रो पोइन्ट। तोहान फेरि। अनि 52 54 भनेको छ वासक एल्लेवे खोगाल भनेको छ। वासक एल्वे खोगाल भनेको जीवाश्म इन्धनहरूको स्रोतहरू है, त्यस निस्कने क्रममा त्यसमा जुन किसिमको निस्कन्छ त्यसलाई चाहिँ रोक्ने होइन, त्यसको यो जीवाश्म इन्धनहरूले चाहिँ हाम्रो वातावरणलाई अलिकति प्रदूषण गर्छ, त्यसलाई चाहिँ रोक्ने, त्यसलाई रोक्न सक्छ भन्ने खोजेको होइन, रोक्न। अनि 56 भनेको छ ओन्सिल गासु। ओन्सिल गासु भनेको चाहिँ पृथ्वीको वायुमण्डललाई प्रदूषित गर्ने ग्यास, जस्तै carbon dioxide gas, methane gas जस्तो ग्यास हो। यसले चाहिँ पृथ्वीको सतह, पृथ्वीको भागलाई होइन वायुमण्डलमा चाहिँ तातोपन है, अलिकति हिट चाहिँ बढी फाल्छ र यो ग्लोबल वार्मिङ भन्छ नि है, यो वातावरणमा चाहिँ तातोपन चाहिँ लिएर आएको छ है। अनि छिहान भने विपत्ति, थेबी हाँदा भने जोगिनु, थेबी आल्सु के भने जोगिन सक्ने गरी हे जुमिदा गरिदिन्छ। छन सेके भनेको संसारभरिमा। छेसेङ एनर्जी भनेको छ, छेसेङ एनर्जी भनेको नवीकरणीय ऊर्जा, नयाँ ऊर्जा, नयाँ ऊर्जा भनेको। खेवाल भनेको विकास। छथान्सु छङछेक भनेको छ, छथान्सु छङछेक भनेको कार्बन कम गर्ने नीति भनेको, कार्बन कम गर्ने नीति। अनि 69 भनेको छ छिगु ओन्नानुहा, ओन्नानुहा भनेको ग्लोबल वार्मिङ। छु फमिन भनेको छ, छु फमिन भनेको मुख्य दोषी। थान्सोवै भनेको कार्बन, फेचुल भनेको उत्सर्जन होइन। अनि छुरीकी उयो भनेको घटाउनको निम्ति डिस्पोजलहरू, यो कार्बनहरूको जुन उत्पादन हुन्छ त्यसलाई घटाउनको निम्ति नोरेक खाँदा प्रयास गर्नु। इय फुङ हाय भने यसको जवाफमा, यसको विरुद्धमा, यसको जवाफ, यसको प्रतिक्रिया दिनको लागि। खियब दुल्दो भने कम्पनीहरूले पनि, यसको विरुद्धमा कम्पनीहरूले पनि। ESG भन्छ इन्भाइरोमेन्ट सोसल गभर्नेन्स भनेको पर्यावरण सामाजिक व्यवस्थापन विधि, पर्यावरण सामाजिक व्यवस्थापन विधि ESG भनेको इन्भाइरोमेन्ट सोसियल एन्ड गभर्नेन्स भनेको छ। अनि ख्याङह्याङ भनेको व्यवस्थापन, थोङहाय भनेको मार्फत। अनि यो त्यसपछि यो नम्बर आयो छाउन सायोङ भनेको प्राकृतिक स्रोतहरूको प्रयोग। मिचिनुन छखान याङ भनेको पार्ने नराम्रो असरहरू, नराम्रो प्रभावहरू। खियब वानग्याङ भनेको कम्पनीको वातावरण, दुमेस भनेको आदिबाट गरेर यसरी यो चाहिँ हामीले 40 च्याप्टरको 정보 र 문화को वर्ड मिनिङको क्लास यसरी गऱ्यौँ। कुनै कुनै वर्डहरू दुईटा अर्थ लाग्ने पनि हुनसक्छ, विषय प्रसङ्ग अनुसार दुईटा अर्थ लाग्ने पनि हुनसक्छ। त्यो चाहिँ बुकको च्याप्टरमा व्याख्या गरेको आधारमा चाहिँ यसलाई अझ डिटेलमा बुझ्न सकिन्छ। अहिले चाहिँ म यति गर्छु। अर्को दिन फेरि हामी यो 40 च्याप्टरकै यही मिनिङको आधारमा हामीले 정보 र 문화को सल्मेङको क्लास लिन्छौँ। त्यसबाट अझै तपाईँले डिटेल बुझ्न सक्नुहुन्छ। हस्, यसलाई राम्रो तयारी गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्।